साई र म परेवा जोडी घुटुक बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोड जान हौ प्यारा, रातिमा सपनी। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा, तिमी बिना एक्लै भाछु म त अग्निमा।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, हामीले ओरिजिनल खबरमा चाहिँ देशका विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ। र आज मसँग एकजना सानो भाइ बाल प्रतिभा हुनुहुन्छ, सुपृम मल्ल। अत्यन्तै मिठो गीत गाउने, हिमाली भेगको जिल्ला जुन चाहिँ बाजुरा, धेरै अगाडि म पनि पुगेको थिएँ, अत्यन्तै दुर्गम जिल्ला पनि पर्छ, त्यो जिल्लाबाट चाहिँ उहाँ हुनुहुन्छ र अत्यन्तै मिठो गीत गाउनुहुँदो रहेछ। पूर्वको पूर्वी जिल्लादेखि पूर्वी भाकादेखि पश्चिमका भाकाहरू सम्पूर्ण गीतहरू गाउनुहुँदो रहेछ र आज समावेश गर्नेछु यो इन्टरभ्यूमा। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। अब भने म भाइसँग कुराकानी गर्छु। भाइको नाम के हो? सुपृम मल्ल। सबै दर्शकलाई नमस्कार भनिदिनु पर्यो सुरुमा।
नमस्ते, मेरो नाम सुपृम मल्ल।
बाबुले त अनि एकदमै मिठो गीत गाउने भनेर चाहिँ बाबुको मामाले ल्याउनु भएको छ हाम्रो यो अफिसमा, होइन? अब सुरुमा चाहिँ बाबुको गीत सुन्छु म। पूर्वदेखि सुरु गरौँ कि पश्चिमदेखि सुरु गरौँ? कताबाट गरौँ होइन? पूर्वबाटै सुरु गरिदिउँ ल। पूर्वी गीत एउटा गाइदिउँ न त, पूर्वेली भाकामा हुन्छ? बाबुले मैले अघि अफ क्यामेरामा सुनिसकेको छु है, धरान धनकुटा एकदमै मिठो गीत गाउँछ हो। ल सुनाइदिनु त्यो।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरन्दन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन खरबार। धरन्दन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन खरबार। आ आ आ आ आ आ। संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरन्दन कुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन खरबार। आ आ आ आ आ आ। धन्यवाद।
अत्यन्तै मिठो छ। अनि बाबुलाई यति राम्रो गीत चाहिँ कसले सिकाएको गाउन?
युट्युबमा हेर्छु कहिलेकाहीँ मामाले नि सिकाएको
ए युट्युबमा हेरेर हो? ए अनि युट्युबमा त धेरैजना बाबु जस्तै बाल प्रतिभाहरू धेरै हुनुहुन्छ नि, अरूले गाएको सुनेको छ कि छैन?
सुनेको छ।
सुनेको छ। को मनपर्छ आफू जस्तै सानसाना भाइ बहिनीहरू?
आयुष केसी।
आयुष केसी मनपर्छ? ए अनि बाबुको उमेर कति भयो अहिले?
6.5।
6.5, 6.5 वर्ष। अनि यो त अनि अचम्मको वर्ष भयो त अनि। मान्छे त 6 वर्षको हुन्छ, 7 वर्षको हुन्छ नि, बाबु चाहिँ 6.5 हो।
हो। अनि बाबुलाई अरू कस्तो कस्तो खालको गीत मनपर्छ, कसले गाएको मनपर्छ?
नारायण गोपालले।
नारायण गोपालको पनि मनपर्छ? ओहो, अनि नारायण गोपालको चाहिँ कुन गीत मनपर्छ त?
साउनको झरी बनी।
सानो त्यसो भए दुई लाइन जति सुनौँ न त त्यो पनि, ल हुन्छ, थोरै गाइदिनु पर्दैन ल।
साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन, साउनको झरी बनी हो बाफिएर आज हिमाल किन रोएछ, बाफिएर आज हिमाल किन रोएछ, कता कता मनभित्र घाउ दुखेछ, बिहानीको किरणसँगै तिमी आउन, छातीभित्र मुटु पोल्छ तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। धन्यवाद।
मिठो छ यो पनि। अनि नारायण गोपालको गीत भनेर चाहिँ कसरी छुट्याउने हो? युट्युबमा हेरेरै छुट्याउने हो कि मामाले भनिदिनुहुन्छ? मामा छेउमै बस्नुभएको छ है, हो आफै थाहा भएको हो? अनि मामाको मोबाइलबाटै हेर्ने होला नि त हो युट्युब चाहिँ,
कहिलेकाहीँ मम्मीको।
कहिलेकाहीँ मम्मीको पनि? ए, अनि बाबुलाई पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
पढ्न पनि मन लाग्छ? ए, बाबु क्लासको फर्स्ट हो क्या हो? हो। ए, अनि गीत पनि गाउने, क्लासको फर्स्ट पनि हुने। क्लासमा अनि कतिको गीत गाउन लाउँछन् नि साथीभाइले? गीत गाउन लाउँछन्? सुप्रिमले त्यति मिठो गीत गाउँदो रहेछ, म सुनाउनु पऱ्यो भन्छन्, भन्दैनन्?
नै।
भन्दैनन्, भन्दैनन्। अब बाबुको अब के अरे जिल्ला चाहिँ उहाँ बाजुरा हो होइन? बाजुरा उतातिर देउडा चल्छ नि, देउडा पनि सुनौँ न एउटा, आउँछ देउडा?
साई र म परेवा जोडी गुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया, मुना र मदनका जसो गुटुका बाडुली लाया, बिछोड जान हौ प्यारा, रातिमा सपनी।
अब बाबुले देउडा भर्खरै सुनाउनु भयो होइन, अब कहिलेकाहीँ त बिर्सिन्छ नि सानो बाबु होइन, 6.5 वर्षको मात्रै कहिलेकाहीँ त बिर्सिन्छ नि शब्द होइन। अनि कसरी याद गर्ने गरेछ नि, लेखेर कि त्यतिकै सुन्दा सुन्दै आउँछ?
सुनेर कहिले काहीँ लेख्छु, कहिले सुन्ने।
ए, सुनेरै पनि आउँछ। अनि बाबु अलिकति कम बोल्ने हो क्या? म त यसरी कान सुन्नु पर्यो जस्तो लाग्यो मलाई, उहाँ दर्शकले सुन्नुहुन्न जस्तो लाग्यो मलाई, अलिक साह्रो बोल्ने बेला भयो, मैले नै यसो गरेर सोध्नुपर्छ जस्तो छ। अनि बाबुलाई अरू के के गर्न मन लाग्छ नि गीत गाउन बाहेक? पढ्न मन लाग्छ, अरू नाच्न पनि मन लाग्छ?
नाच्न आउन।
के ड्रइङ गर्न मन लाग्छ? मन लाग्छ? ए, ड्रइङ पनि, अब बाबुको ड्रइङ पनि हेर्नुपर्छ कि ड्रइङ गर्न ल्याउँ त कपी? ल, अब गीतै गाउनुपर्छ है त, आजको इन्टरभ्यूमा चाहिँ गीतै धेरै सुन्नुपर्छ होइन। अब अर्को कुन गीत सुनाउने? देउडै आउँछ अर्को? ल, अर्को एउटा देउडा सुनौँ।
काई गयाले मेटी ज्ञान झल्को बाँचुन्जेल, सुनका झलरिया सुदूरपश्चिम देउडा खेल, काई गयाले मेटी ज्ञान झल्को बाँचुन्जेल, सुनका झलरिया सुदूरपश्चिम देउडा खेल, छुट्टीको अवसर पाडी म लाइनमा आया।
ल, सकियो कि अझै छ?
छ।
छ, ल।
फेसबुकका पानाभित्र बाँचकली भेटाया, नम्पोना राख्याकी रहेछ पश्चिमकी चेली पठाया मैले स्वीकार गरिएली, बासुवा बस्याकी रहेछ फेसबुक आइडी खोली, फोटो हेर्या राम्रो लाग्यो फोनमा मिठो बोली, काहीँ गयाले मेटी न्यानै झल्को बाँचुन्जेल, सुनका झालरिया सुदूरपश्चिम देउडा खेल, सुनका झालरिया सुदूरपश्चिम देउडा खेल।
ल, एकदमै मिठो छ यो देउडा पनि। अब देउडाबाट फर्केर फेरि लोकदोहोरीमा आउनुपर्छ हो। लोकदोहोरी पनि राम्रो हुन्छ नि। आउँछ लोकदोहोरी कि दोहोरी खेल्नुमा हामी दुईजना? मलाई चाहिँ आउँदैन, एकोहोरै खेल्नुपर्छ हो। मेरो बारेमा केही भनिदिँदा हुन्छ नि त, दोहोरीको बारेमा के भनिदिने दोहोरी बै। ल, मेरो नाम थाहा छ कि छैन? थाहा छैन? मैले अघि सुरुमै भनेको थिएँ त, मेरो नाम गणेश भट्टराई, बाबुको नाम सुपृम मल्ल। ल, मेरो बारेमा केही भनिदिनु न त दोहोरीबाटै, अनि अरू दोहोरी गीत पनि सुन्नुपर्छ। ल ल त
बारेमा थाहा छैन।
थाहा छैन? त्यसो भए दोहोरी कुन मनपर्छ त दोहोरी, त्यस्तो खालको गीत? चिया छानेको आउँछ नयाँ चलेको गीत, ल त्यो सुनौँ न त।
ए तिम्रो बयान चलेको छ कति शिरमा देवी, मुखैमा सरस्वती, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
यो कसले गाएको थाहा छ?
कमला घिमिरे र
बिर्से।
अमृत सापकोटा।
ए, अनि त्यसो भए त राम्ररी आउँदो रहेछ त। अनि कमला घिमिरेको दोहोरी त धेरै हेर्ने गरेको छ होला हो? सानो नानीले राम्रो गाउने होइन त?
लै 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 कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै, जाउँ डाँडै पारी नौ डाँडै काटी, तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै निलैलै, जाउँ माया सरर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिनले हुन्छ, पीडामा मन सबको रुन्छ, फेरि किन यो दोष निलैलै निलैलै, जाउँ माया सरर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै। धन्यवाद।
मिठो। बल्ल बाबुले अलिकति इनर्जी आयो है, हो अलिक इनर्जी आएको हो कि अप्ठ्यारो भएको छ क्या बस्न?
दामी छ।
छैन नि। अब अर्को एउटा दामी गीत गाउनुपर्छ है त, यस्तै लाउडमा।
जाउँला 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 झोलीमा, जाउँला झोलीमा गाउँ।
ल अर्को कुन?
हो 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 हो, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर फातको, मानिस ठुलो दिनले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथमा, अब जाउँला रेलैमा माया तिम्रो साथमा।
कुरा बुझेको।
धन्यवाद।
बल्ल बाबुले गीत गाउन अलिक सुरु गरे जस्तो लाग्यो है मलाई, हो? अप्ठ्यारो त भएको छैन नि? छैन होइन? अब धेरैभन्दा धेरै गीत सुन्नुपर्छ है त। अब करिब अन्त्य अन्त्यतिर पनि छौँ। अब अर्को गीत कुन आउँछ त राम्रो आफूलाई राम्रो लाग्ने हुन्छ नि, म यो गीत गाउँदा चाहिँ अझै राम्रो गाउँछु है जस्तो लाग्ने चाहिँ एउटा।
मैले जिन्दगीमा गाएको।
ल मामाको सजेसनको।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरो तस्बिर सुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने दुरु दुरु रुन्छिन् होला, दुरु दुरु रुन्छिन् मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो हो। धन्यवाद।
एकदमै मिठो छ यो पनि। अनि बाबुले अब पछि गएर गायकै बन्ने हो? गायक बन्नु मन छ कि अरू केही छ?
गायिका।
गायकै बन्नु मन छ? ए भनेपछि अब सानो बाबु अब पढ्नु पनि पर्छ अहिले त होइन? अनि यसरी अब गीत गाएको त अब सानै, अहिले नै सानै लाग्छ मलाई त होइन, 6.5 वर्ष भने त याद छ कहिलेदेखि गीत गाएको भनेर? 5 वर्षको उमेरदेखि गाएको हो कि भर्खरै गाउन थाले?
होइन।
थाहा नै छैन होइन, कहिले गाएँ गाएँ।
बोल्दै बोल्दैन।
अब अलिकति बोल्नु पऱ्यो है त बाबु, हो बोल्ने? अब त मेरो नाम थाहा भइसक्यो होला नि त होइन? ल अब धेरै दर्शकले हेर्नुहुन्छ त्यहाँ होइन, अब अन्तिममा एउटा मिठो गीत सुनौँ, त्यसपछि बिदा हौँ है त, हुन्छ?
आमा तिम्रो
ल अन्तिममा दर्शकलाई डेडिकेट गरेर अत्यन्तै मिठो गीत जुन हेरेपछि बाबुलाई धेरै अझै धेरैले मन पराउनुहोस् होइन, त्यस्तै गीत गाइदिने ल, ट्याक्क हेरेर ल।
अलि यता बस।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, ओ आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा, तिमी बिना एक्लै भाछु म त अग्निमा। नखाएर भोकै बसी हो, नखाएर भोकै बसी खुवाउँथ्यो खोले सिस्नो, नखाएर भोकै बसी खुवाउँथ्यो खोले सिस्नो, घाउ भछ छातीभित्र कसरी म तिमीलाई बिर्सु, घाउ भछ छातीभित्र कसरी म तिमीलाई बिर्सु, निन्द्राबाट बिउछे पत्की कति पाउँछु भनी तिम्रो काख पाएको छैन झैँ मैले तिमीले जस्तै दिने साथ, पाएको छैन झैँ मैले तिमीले जस्तै दिने साथ। धन्यवाद।
अत्यन्तै मिठो, अन्तिममा एकदमै मिठो गीत सुनाइदिनु भयो बाबुले होइन। बाबुलाई अझै अलिक अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो पनि लाग्यो मलाई, तर पनि सुरु सुरुमा यस्तै हुन्छ। सानो बाबु हुनुहुन्छ, एकदमै 6 वर्षको हुनुहुन्छ। र दर्शकलाई म जोड्न चाहन्छु सुपृम मल्ल, जो चाहिँ बाजुराको हुनुहुन्छ, अत्यन्तै दुर्गम जिल्लाबाट हुनुहुन्छ। र पनि अब अहिले इन्टरनेटको जमाना बढिसकेपछि, जब इन्टरनेट फैलिसकेपछि चाहिँ विभिन्न हातमा मोबाइल, अब सानो बाबुले पनि मोबाइलबाटै सिक्नु हुँदो रहेछ भनेपछि यस्ता बाबुहरू चाहिँ अहिले पछिल्लो समय आइराख्नु भएको छ र अत्यन्तै राम्रा सुन्दर सुन्दर प्रतिभाहरू आइराख्नु भएको छ। पक्कै पनि तपाईँले सपोर्ट पनि गरिराख्नु भएको छ। त्यसरी नै सुपृम मल्ललाई पनि सपोर्ट गरिदिन म अनुरोध गर्छु। सानो बाबु हुनुहुन्छ, अब उहाँको त पढ्ने बेला पनि छ, अझै सिक्ने कुराहरू कति छन् होइन। र त्यही नै भन्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला र ओरिजिनल खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँका छरछिमेकमा पनि यस्तै प्रतिभाशाली छन् अथवा केही फरक काम गरेका व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी ती कुराहरू पनि समावेश गर्नेछौँ भिडियोमा र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनुहोला। हामी यस्तै फरक जिल्लामा गएर फरक भिडियोहरू नै प्रस्तुत गर्नेछौँ। अब भने चाहिँ बिदा हौँ है त भिडियोबाट, हुन्छ, बाई गरिदिने।